नायब सुब्बा वा सोसरह पदको परीक्षाको प्रथम चरणको नमुना प्रश्नपत्र ल्याएर उपस्थित भइसकेका छौँ, जुन चाहिँ 2080-81 को सिलेबस अनुसार रहेको छ। आज हामीले 50वटा प्रश्नहरूको हल गर्नेछौँ, जसमा चाहिँ 30वटा जीके र 20वटा आइक्यू रहनेछन्। पहिला सुरुमा रहेको छन् 30वटा जीके प्रश्नहरू 60 मार्क्सको लागि परीक्षाको लागि आउने गर्दछ। प्रश्न नम्बर 1 मा रहेको छ, प्रकाश वर्षले केलाई जनाउँछ? अप्सनहरूमा रहेका छन् गति, समय, दूरी र प्रवेग। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी दूरी। प्रश्न नम्बर 2 मा रहेको छ, अमेरिका स्वतन्त्रताको घोषणाको मस्यौदाका लेखक को हुन् भनेको छ। अप्सनहरूमा George Washington, Abraham Lincoln, Thomas Jefferson र एलेक्जेन्डर हेमिल्टन रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन सी थोमस जेफरसन। 3 नम्बर प्रश्नमा नेपालको ताजमहल भनेर चिनिने पाल्पा स्थित रानी महलको निर्माण कसले गरेका थिए? अप्सनहरूमा रहेका छन् पृथ्वीपाल सेन, खड्ग शमशेर, रुद्र शमशेर, रुद्रसेन। यसको सही उत्तर हुन्छ अप्सन बी खड्ग शमशेर। प्रश्न नम्बर 4 मा रहेको छ, हालसम्म एउटा पनि शिखर सम्मेलन आयोजना नगर्ने सार्क सदस्य राष्ट्र कुन हो भनेको छ। अप्सनहरूमा छन् मालदिप्स, भुटान, अफगानिस्तान र बङ्गलादेश। यसको सही उत्तर हुन्छ अप्सन सी अफगानिस्तान। 5 नम्बर प्रश्नमा तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो भनेको छ। अप्सन रहेका छन् ओखलढुङ्गा, कैलाली, सुर्खेत र धादिङ। यसको सही उत्तर हुन्छ अप्सन ए ओखलढुङ्गा। प्रश्न नम्बर 6 मा दिएका भनाइहरू विचार गर्नुहोस्। आईमा नेपाल चीन सिमानाको सबभन्दा नजिकको बस्ती सेरा बस्ती हो भनेको छ, यो ठिक रहेको छ। भारत चीनपछि नेपालबाट सबैभन्दा नजिकको देश बङ्गलादेश हो भनेको छ, यो पनि सही रहेको छ। त्यसैले हाम्रो अप्सन बी दुवै सही हुन्छ। प्रश्न नम्बर 7 मा नेपालमा हाल बोलिने भाषाको संख्या कति रहेको छ भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन डी 124, 124 रहेको छ। 2068 को जनगणना अनुसार 123 रहेको थियो भने हाल एउटा भाषा थपिएर 124 भाषा रहेको छ भने 125 जात जातिबाट बढेर 142 जात जाति रहेका छन्। प्रश्न नम्बर 8, दिएका मध्ये कुन जोडा सही छ? यहाँ हेरौँ साथीहरू, एमा रहेको छ राष्ट्रिय निकुञ्ज नेपालमा कति रहेका छन् त? 12वटा राष्ट्रिय निकुञ्ज रहेका छन्। मध्यवर्ती क्षेत्र 13वटा, संरक्षण गरिएका क्षेत्र 20वटा र संरक्षित क्षेत्र चाहिँ 6वटा छन्। अब हामीले अप्सन चेक गरौँ। ए को 4 र बी को 3 भएको सीमा छ, सी नै एन्सर राइट भयो साथीहरू। त्यसै गरी प्रश्न नम्बर 9 मा देखाएका मध्ये पेपर गोल्ड भनेर कुन मुद्रालाई चिनिन्छ? अप्सनहरूमा छन् अमेरिकी डलर, स्टर्लिङ पाउन्ड, युरो र एसडिआर। यसको सही उत्तर हुन्छ डी एसडिआर। प्रश्न नम्बर 10 मा भनाइबारे विचार गरी सही उत्तर छान्नुहोस् भनेको छ। 1, सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो भनेको छ, यो सही रहेको छ, जसमा 16वटा नगरपालिका रहेका छन्। 2 मा सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो भनेको छ, हो यो पनि ठिक छ, यहाँ चाहिँ 11वटा गाउँपालिका रहेका छन्। त्यसै गरी 3 नम्बरमा रहेको छ सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो भनेको छ, यो पनि सही रहेको छ, यहाँ चाहिँ 20वटा स्थानीय तहहरू रहेका छन्। त्यसैले हाम्रो अप्सन डी सबै ठिक भयो। प्रश्न नम्बर 11 मा विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको फुजी पहाड कहाँ पर्दछ भनिएको छ। अप्सनहरूमा रहेका छन् दक्षिण कोरिया, जापान, लाओस र चिली रहेको छ भने हाम्रो सही उत्तर हुन्छ बी जापान। प्रश्न नम्बर 12 मा आँसु कवि भनेर शम्भु प्रसाद ढुङ्गेललाई चिनिन्छ भने युवा कवि भनेर कसलाई चिनिन्छ? अप्सनहरू रहेका छन् बाबुराम आचार्य, तिलविक्रम नेवाङ, नेवाङ हो, नेवाङ भएछ यसको लागि सरी, सिद्धिचरण श्रेष्ठ, लेखनाथ पौडेल। यसको सही उत्तर हुन्छ अप्सन सी सिद्धिचरण श्रेष्ठ, युवा कवि भनेर सिद्धिचरण श्रेष्ठलाई चिनिन्छ। प्रश्न नम्बर 13 मा जोडा मिलाउनुहोस् भनेको छ। समूह आई र समूह आइआई बीच जोडा मिलाउँ साथीहरू। जटजटिना नृत्य थारू जातिमा रहेको छ, गेहडी नाच जातिमा रहेको छ, टप्पा नाच गुरुङ जातिमा रहेको छ, धर्मकर्म नाच झाँगड जातिमा रहेको छ। यस अनुसार चाहिँ हामीले अप्सन चेक गरौँ। ए को 3 भएको ए र बीमा छ, बी को 1 भएको एमा छैन, बीमा छ, त्यसैले option B is right answer. प्रश्न नम्बर 14 मा नेपाललाई सर्वप्रथम औपचारिक रूपमा वैदेशिक सहयोग प्रदान गर्ने देश कुन हो भनेको छ। अप्सनहरूमा रहेका छन् बेलायत, अमेरिका, भारत, चीन। यसको सही उत्तर हुन्छ अप्सन बी अमेरिका। प्रश्न नम्बर 15 मा तामाङ सङ्ग्रहालय दिएका मध्ये कुन ठाउँमा रहेको छ भनेको छ। अप्सनहरू रहेका छन् पोखरा कास्की, धुम्चे रसुवा, चाँदबारी बुटवल, दमक झापा। यसको सही उत्तर हुन्छ अप्सन बी धुम्चे रसुवा। प्रश्न नम्बर 16, निम्न कथन विचार गर्नुहोस् भनेको छ। 1, प्रसिद्ध चिकित्सक सन्दुक रुइत हुलुङ जाति अन्तर्गत पर्दछन्, यो सही रहेको छ। 2, सन्दुक रुइतले सजिलोसँग आँखाको शल्यक्रिया गर्ने विधि बनाएर जुन सन्दुक एक्टोमी नामले चिनिन्छ भनेको छ, यो चाहिँ गलत रहेको छ। सन्दुक एक्टोमी नभएर रुइत एक्टोमी रहेको छ।
त्यसैले एक मात्र ठिक अप्सन एमा रहेको छ। प्रश्न नम्बर 17मा छ, प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। एकमा जन्म फ्रान्समा भएको हो भनेको छ। यो जन्म फ्रान्समा नभएर जर्मनीमा भएको हो, त्यसैले एक गलत। दुईमा सन् 1921मा नोबेल पुरस्कार पाएका थिए, यो सही रहेको छ। उनले चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट नियमको प्रतिपादन गरे बापत 1921मा नोबेल पुरस्कार प्राप्त गरेका थिए। तिनमा मृत्यु संयुक्त राज्य अमेरिकामा भएको थियो, यो पनि सही रहेको छ। उनी जर्मनीमा जन्मेका थिए भने उनको मृत्यु चाहिँ अमेरिकामा भएको थियो। त्यसैले हाम्रो सही उत्तर के भयो त? अप्सन डी 2 र 3 मात्र ठिक। प्रश्न नम्बर 18मा जैविक प्रविधि शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् भनेको छ। अप्सनहरू रहेका छन् Carl Erie, Robert Koch, Ernst Haeckel, Henri Becquerel. यसको सही उत्तर हुन्छ अप्सन ए कार्ल एरी। प्रश्न नम्बर 19, दिएका मध्ये नेपालमा सर्वप्रथम टिस्यु कल्चर गरिएको कुन हो भनेको छ। अप्सनहरू रहेका छन् चिराइतो, आलु, अदुवा, बेसार। यसको सही उत्तर हुन्छ अप्सन बी आलु। प्रश्न नम्बर 20, नेपालको कुन नदीलाई बिहारको दुःख नामले चिनिन्छ? अप्सनहरू रहेका छन् गण्डकी नदी, महाकाली नदी, कर्णाली नदी, कोशी नदी। यसको सही उत्तर हुन्छ अप्सन डी कोशी नदी। प्रश्न नम्बर 21, सियाचेन हिमनदी कुन महादेशमा पर्दछ? अप्सनहरू रहेका छन् एसिया, अफ्रिका, युरोप, अन्टार्क्टिका। यसको सही उत्तर हो अप्सन नम्बर ए एसिया। प्रश्न नम्बर 22, आनुवंशिक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? अप्सनहरू रहेका छन् Charles Darwin, George M Church, Gregor Johann Mendel, Johann Carl Nestler. यसको सही उत्तर हुन्छ option C John Gregor Mendel. प्रश्न नम्बर 23मा पृथ्वीको भित्री भागमा सर्वप्रथम कम्पन हुने केन्द्रलाई के भनिन्छ? अप्सनहरू रहेका छन् इपिसेन्टर, फोकस, दुवै ठिक या कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन बी फोकस। हाइपोसेन्टर पनि भन्ने गरिन्छ, फोकस रहेको छ यसको सही उत्तर। प्रश्न नम्बर 24, सबैभन्दा कम प्रति व्यक्ति आय भएको आसीन राष्ट्र कुन हो भनेको छ। अप्सनहरूमा छन् ब्रुनाई, लाओस, म्यानमार, भियतनाम। यसको सही उत्तर हुन्छ अप्सन सी म्यानमार। त्यसैगरी प्रश्न नम्बर 25मा कोत पर्वको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। एमा छ मारिने प्रधानमन्त्री, मारिने प्रधानमन्त्री कोत पर्वमा मारिने प्रधानमन्त्री भनेर फत्तेजङ शाह। सर्वप्रथम मारिने व्यक्ति को हो त? अभिमान सिंह बस्नेत। तत्कालीन समयका राजा, उक्त समयका राजा को थिए त भन्दा राजेन्द्र शाह। गगन सिंहको हत्या गर्ने व्यक्ति लाल झा हो। त्यसैले अप्सन कुन भयो त अब? ए को 3 भएको सी र डीमा छ, बी को 4 भएको option C, C is right answer. प्रश्न नम्बर 26, संयुक्त राष्ट्र सङ्घको झन्डामा रहेको जैतुनको हाँगा के को प्रतीक हो? अप्सनहरू रहेका छन् शान्ति, समृद्धि, एकता, प्रगति। यसको सही उत्तर हुन्छ अप्सन ए शान्ति। प्रश्न नम्बर 27मा रहेको छ जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। एमा विश्व दृष्टि दिवस अक्टोबरको दोस्रो बिहिबार, विश्व स्वास्थ्य दिवस अप्रिल 8मा, विश्व मानसिक दिवस अक्टोबर 10मा, विश्व क्षयरोग दिवस मार्च 24। अब हामीहरूले अप्सन चेक गरौँ, हाम्रो जोडा मिलेको सही भएको छ कि छैन। ए को 2 भएको ए र सीमा रहेको छ, बी को 3 भएको एमा रहेको छ, सी को 1 भएको एमै छ। त्यसैले हाम्रो अप्सन ए राइट एन्सर भयो। त्यसैगरी प्रश्न नम्बर 28, 2078 को जनगणना अनुसार हिमाली क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ। अप्सनमा 2.08%, 41.44%, 42.1%, 6.09%। अप्सन ए 6.08% रहेको छ। हिमालमा 6.08%, पहाडमा 40.31% र तराईमा 53.61% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 29मा नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको हो? अप्सनहरू रहेका छन् 2024, 2043, 2016, 2068। यसको सही उत्तर हुन्छ अप्सन बी 2043। प्रश्न नम्बर 30, भारोपेली भाषाभित्र तलका मध्ये कुन भाषा पर्दैन भनेको छ। अप्सनहरू रहेका छन् बोटे, दरै, माझी, नेवारी। यसको सही उत्तर हुन्छ अप्सन डी नेवारी भाषा चाहिँ भारोपेली भाषा अन्तर्गत पर्दैन। यति भयो जीके साथीहरू। अब रहेका छन् आइक्यू। आइक्यू प्रश्न 20वटा रहेका छन् भने प्रत्येक प्रश्न बराबर 2 मार्क्स गरी 40 मार्क्स आउने गर्दछ। आइक्यू तर्फ लागौँ। प्रश्न नम्बर 31 मा रहेको छ, एउटा लाइनमा पी अगाडिबाट 10औं स्थानमा छ र क्यू पछाडिबाट 8औं स्थानमा छ। यदि पी र क्यू को बीचमा 5 जना भए लाइनमा न्यूनतम कति विद्यार्थी छन् भनेको छ। यसलाई हामीले हेरौँ साथीहरू। यहाँ भनेको छ एउटा लाइनमा पी अगाडिबाट 10औं स्थानमा छ अरे, पी अगाडिबाट 10औं स्थानमा छ र क्यू पछाडिबाट 8औं स्थानमा छ।
यिनीहरूको बीचमा 5 जना छन् भने यिनीहरूको टोटल लाइनमा कतिजना न्यूनतम विद्यार्थी होलान् भनेको छ। अब 5 जना, बीचको 5 जनालाई लेखौँ, त्यसपछि पी र क्यू गरेर 2 जना यो भयो। अब क्यू भन्दा पछाडि कतिजना बाँकी रह्यो त? 5 यो 6 7 भनेपछि एकजना बाँकी रहेछ। पी को पछाडि एकजना बाँकी रहेछ। अब पी दशौं स्थानमा पर्छ अगाडिबाट भनेपछि 5 जना यो भयो, 6 आफू 7 8 9 10 गरेर क्यूको अगाडि 3 जना रहेछन्। त्यसैले 3 यो प्लस एउटा यो टोटल गरेर जम्मा 11 जना विद्यार्थी चाहिँ यस लाइनमा रहेछन्। त्यसैले अप्सन डी राइट एन्सर भयो। प्रश्न नम्बर 32, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। A lactometer, B voltmeter, C diameter, D thermometer. Option C चाहिँ नमिल्नेमा रहेको छ, किनभने अरू सबै ल्याक्टोमिटर, भोल्टमिटर, थर्मोमिटर यिनीहरू चाहिँ नाप्ने यन्त्र हुन् भने यो अप्सन सी चाहिँ डायमिटर भनेको यो चाहिँ यो एकाइ हो, मिटर हो। प्रश्न नम्बर 33 मा 20 सङ्ख्याको औसत 15 तथा पहिलो 5वटा सङ्ख्याको औसत 12 भए बाँकी सङ्ख्याको औसत कति हुन्छ भनेको छ। यसको पनि हामीले सल्भ गरौँ। यहाँ भनेको छ 20वटा सङ्ख्याको औसत 15 भए 300 भयो र पहिलो 5वटा भनेपछि पहिलो 5वटाको औसत 12 भए बाँकीको कति हुन्छ भनेको छ। यो चाहिँ इन्टु गरेर निकाल्ने, यसमा माइनस गरिदिने, कति आउँछ त? 240 आउँछ। अब यहाँ पनि मान्छे पनि घटाउँ, अब बाँकी चाहिँ निकाल्न पर्यो। 5वटाको चाहिँ 12 हुन्छ भने अब 15वटाको कति हुन्छ त? 15वटाको कति हुन्छ त? यसलाई 240लाई 15ले डिभाइड गर्ने, 240लाई 15ले डिभाइड गर्दा कति हुन्छ त? 5ले काटौँ, 5 तिया 15, 5 चौको 20 र 40 बच्यो 48। अब यो 3ले पनि यसलाई काटौँ, 16 तिया 48 हुन्छ। त्यसैले option number A is right answer. प्रश्न नम्बर 34 मा रहेको छ साथीहरू, प्रश्न चिन्ह राखिएको ठाउँमा कुन अक्षर छोडिएको छ भनेको छ। यहाँ रहेको छ, यहाँ चाहिँ एउटा अक्षर छोडेर अर्को अक्षरमा जाँदाखेरि एउटा ओड बन्छ साथीहरू। जस्तै हेरौँ बिचको अक्षरलाई FOOD foot भनेर एउटा अक्षर बनेको छ भने अर्को DRINK, यहाँ चाहिँ के छुटेको छ, फुट ड्रिङ्क अक्षरहरू लुकेको छ। त्यसैले यसको राइट एन्सर भयो अप्सन बी के भयो साथीहरू। यहाँ चाहिँ के छुटेको छ, ड्रिङ्क र फुट शब्दहरू रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 35मा भनेको छ, in each of the following question find out which of the answer figure complete the figure matrix भनेको छ। यहाँ चाहिँ यहाँ म्याट्रिक्समा हेरौँ साथीहरू, यहाँ चाहिँ साझा र बाँकीको नियम रहेको छ। साझा र बाँकीको नियम रहेको छ भने यहाँ चाहिँ यो पहिलो सिरिजमा हेरौँ, यो प्लस रहेको छ भने यहाँ पनि बिचको प्लस रहेको छ। यो चाहिँ दुईटा यो नभएको चाहिँ यो तेस्रो लाइनहरू चाहिँ नभएको ठाउँमा चाहिँ यहाँ लास्टमा के गरेको छ भन्दा गोलो गोलो लगाइदिएको छ। त्यस्तै तल्लोमा पनि हेरौँ, यहाँ पनि बिचमा यो साझा र बाँकीको ठाउँमा यो बिचको लाइन छ नि, यो काटेको लाइन, यसलाई हटाएर चाहिँ दुईटा बाहिर त्यसको ठाउँमा गोलो गोलो राखिएको छ। लास्टकोमा पनि हेर्दाखेरि यो दुईटा हटाएर गोलो गोलो भएको चाहिँ अप्सन नम्बर कुनमा छ त? अप्सन 2 बाहेक अरू कसैमा पनि देखिँदैन, किनकि 3मा छ तर यसको भित्र छ, 4मा पनि दुईटामा छ, एउटामा छैन। त्यसैले अप्सन 2 राइट भयो। प्रश्न number 36, choose the figure which is different from the rest भनेको छ। यहाँ चाहिँ कुन चाहिँ अरूभन्दा फरक छ भनिएको छ। यसको हेरौँ साथीहरू, एमा हेरौँ त, यो एरो भएको साइडमा माथि दुईवटा छन् भने यो लामो रेखाभन्दा यता दुईवटा साइड छन्, यो चाहिँ एरो भएको ठाउँमा। अरूमा हेरौँ, एरो भएको ठाउँमा लामो रेखाभन्दा यता तीनवटा छन्, यसमा पनि तीनवटा छन्, यसमा पनि तीनवटा छन्, यो दुईटा मात्रै रहेको छ। यो चाहिँ यो BCD घुमाउँदा जस्तो घुमाउँदा पनि उही बन्छ भने ए चाहिँ जति घुमाउँदा पनि यो फरकै बन्छ, त्यसैले ए चाहिँ डिफ्रेन्ट रहेको छ। प्रश्न नम्बर 37, प्रश्न चिन्हमा दिएको मध्ये कुन चित्र आउँछ भनेको छ। एमा हेरौँ, ए बी कसरी बनेको छ, सी डी त्यस्तै, सीबाट डी त्यस्तै अनुसार बनेको हुन्छ। एमा छ, यो एरोलाई हेरौँ पहिला सुरुमा त, एरो कतातिर गएको छ भन्दा यहाँ छ भने एक, यहाँ 1 2 3, 3 स्टेपमा गएर यस्तो आएको छ। त्यसैले यसको पनि एरो साइड हेरौँ साथीहरू, यसको पनि 1 2 र 3, 3मा आएर यो एरो यस्तो हुन्छ। अब अर्को अप्सनमा हेरौँ, यस्तो भएको कुन कुन अप्सनमा छन्, एउटा 4मा छ, एउटा 5मा छ, एउटा 2, यो 3, 3 चाहिँ नहुने भयो किनकि यसको अपोजिट साइडमा एरो फर्केको छ। त्यसै गरी अर्को हेरौँ, यो गोलोलाई हेरौँ साथीहरू, गोलोलाई, यो गोलो कतातिर गएको छ त, एउटा यहाँ 1 गयो एक स्टेप, एउटा यहाँ गयो 2 स्टेप गयो, क्लकवाइज 2 स्टेप अगाडि गएको छ। यो चाहिँ गोलो कता हुने भयो त, एक स्टेप यहाँ हुने भयो, अर्को स्टेप यहाँ हुने भयो भने यो कहाँ छ त, अप्सन 5 पनि भएन। अब यो अप्सन 4 र 1 मध्ये एउटा एन्सर हुन्छ। अब अर्को यो डन्डीवाला हेरौँ साथीहरू, बिचको डन्डी एक स्टेप 2 स्टेप गरेर अगाडि गएको छ, क्लकवाइज नै अगाडि गएको छ भने एक स्टेप यहाँ आउँछ र 2 स्टेप यस्तो भएको कहाँ छ त, गोलो यहाँ भएको, यहाँ डन्डी यस्तो भएको कुन अप्सनमा छ त, अप्सन नम्बर 4 बाहेक अरूमा छैन। प्रश्न नम्बर 38 मा रहेको छ, यहाँ चाहिँ मिरर इमेज पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ मिरर इमेजमा के हुन्छ भन्दाखेरि साथीहरू अक्षरहरू चाहिँ पछाडिबाट अगाडि आउँछ, किनभने ठ्याक्क उल्टिन्छ। त्यसैले हामीले अप्सनहरूमा हेरौँ, टी चाहिँ पछाडि गएको कहाँ कहाँ छ त, एउटा 1मा छ, एउटा 2 4मा छ, यो चाहिँ यो 3 हुने कुरै भएन। अब टी पनि उल्टो, यहाँ चाहिँ उल्टो फर्केको छ, उल्टो त उल्टो तर सिधै डाउन भएको छ, यो भएन। त्यसैले अब 2 र 4 मध्ये एउटा हुन सक्छ। अब हामीले चेक गरौँ, TARAIN, एनसम्म त सबै एउटै छ, बी र 2 र 4 को एउटै छ। अब आउँछ 1 0 1 4 आउँछ भने यहाँ रहेको छ अप्सन 2 मा 4 1 0 1 रहेको छ भने यो हुने कुरै भएन। त्यसैले अप्सन 4 मा हेर्नुहोस् त साथीहरू, सबै उही छ 1 0 1 4 ए, सबै उल्टोबाट अगाडि आउँछ मिरर इमेजमा भने वाटर इमेजमा चाहिँ डाउन हुन्छ। जस्तै ए को जस्तो भयो भने डाउन हुन्छ, तर डाउन पनि कस्तो त अगाडिबाट सिधै डाउन हुन्छ, पछाडि नआएर अगाडि डाउन हुन्छ। त्यसैले अप्सन 4 राइट भयो। त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ, दिएको चित्रमा कतिवटा त्रिभुज रहेका छन् भनेको छ। यहाँ चाहिँ 27वटा त्रिभुज हुन्छन्। कसरी भन्दाखेरि यहाँ रहेको छ, यस्तो चित्रमा चाहिँ कसरी काउन्ट गर्ने त भन्दा साथीहरू यो हेर्नु साइडको 1 2 3 4 4 छ, यता पनि 1 2 3 4। यस्तो चित्रमा चाहिँ पहिला के गर्ने भन्दा 1 2 3 4 लेख्ने, त्यसपछि यो जोड्दै जाने, 1 को 1, 1 प्लस 2 3, 3 प्लस 3 6, 6 प्लस 4 10। यो सबै जोड्नु साथीहरू, यो सबै जोड्दाखेरि कति हुन्छ त 20 हुन्छ। 20 भयो। अब यसलाई चाहिँ के गर्ने, तलकोलाई छोड्ने माथिकोलाई चाहिँ लिने, तलकोलाई छोड्ने माथिकोलाई लिने। जस्तै के भयो त अब 20 यो छँदैछ, त्यसपछि यो लिएकोलाई प्लस 6 प्लस 1 गरेर जम्मा कति भयो त 27वटा त्रिभुज चाहिँ यस त्रिभुजमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ, which of the following diagram indicates the best relation between earth, sea र सन भनेको छ। यहाँ चाहिँ कुन हुन्छ त अप्सन ए, किनभने पृथ्वीभित्र समुद्र पर्छ, सूर्य अलगै हुन्छ। त्यसैले यो पृथ्वी भयो बाहिरको, यो भित्रको समुद्र, सूर्य चाहिँ बाहिर, यो छुट्टै हो। त्यसैले अप्सन ए राइट भयो। प्रश्न नम्बर 41 मा रहेको छ, 40 लिटर दुध र पानीको मिश्रणमा दुध र पानीको अनुपात 3:2 छ। उक्त मिश्रणमा कति लिटर पानी थप्दा त्यस मिश्रणमा दुध र पानीको अनुपात 2:3 हुन्छ? अप्सनहरूमा छ 5 लिटर, 10 लिटर, 15 लिटर, 20 लिटर। यो चाहिँ अब हामीले हिसाब गरेर हेरौँ। यहाँ दिएको छ 40 लिटर मिश्रणमा के को त दुधको मिल्क र वाटरको अनुपात 3:2 रहेको छ। अब यिनीहरूलाई के गर्ने त दुईटालाई प्लस गरेर 40 मा भाग गर्ने, कति आयो त 3 2 5, 5ले भाग गर्दा 8 आउँछ। 8ले गर्दाखेरि इन्टु 8 गरेर चाहिँ दुध आउँछ कति 24 लिटर र इन्टु 8 गरेर पानी आउँछ 16 लिटर। 24 लिटर दुध र 16 लिटर पानीको मिश्रणमा रहेको अनुपातलाई कति लिटर पानी थप्दाखेरि 2:3 हुन्छ भनेको छ। कति लिटर पानी थप्दाखेरि यसको अनुपात चाहिँ 2:3 हुन्छ भनेको छ। अब हामीले दुध चाहिँ जस्ताको त्यस्तै राखौँ, यहाँ चाहिँ पानी थप्ने हो, त्यसैले 24 लिटर दुध जस्ताको त्यस्तै छ। कति पानी थप्ने त भन्दाखेरि 2 भाग भनेको 24 लिटर हो दुध, एक भाग कति हो त एक भाग चाहिँ 12 लिटर, एक भाग भएपछि 2 भाग 24 लिटर हुन्छ। अब पानी कति भनेको छ 3 भाग इन्टु 3 गरेर कति भयो त पानी 36 लिटर। अब यहाँ कति पानी थप्दा भनेको छ, थपेको पानी मात्रै निकाल भनेको छ। त्यसैले पहिला कति थियो त हाम्रो 16 लिटर पानी थियो, 16 लिटर थियो भने अब कति थप्नु पर्यो त 20 लिटर थप्नु पर्यो। त्यसैले option D is right answer, 20 litre. प्रश्न नम्बर 42 मा रहेको छ, ए, बी र सी लाई कुनै काम क्रमशः 20, 30 र 60 दिन लाग्छ। यदि ए लाई सो काम गर्न, यो बी र सी हो साथीहरू, यसलाई सी सम्झिनुहोस्, यो सी हो, मिस्टेक भएछ यसलाई। सी र बी ले प्रत्येक तेस्रो दिनमा मात्र सघाउँछन् भने उसले सो काम कति दिनमा गर्न सक्छ भनेको छ। ए ले 20 दिनमा काम गर्न सक्छ, कुनै काम 20 दिनमा गर्न सक्छ, बी ले 30 दिनमा गर्न सक्छ सोही काम, र सी ले 60 दिनमा गर्न सक्छ। अब हामीहरूले पहिला के गर्ने त यिनीहरूको क्षमता निकाल्ने। क्षमता कसरी निकाल्ने भन्दाखेरि यिनीहरूको एलसिएम लगेर जस्तै सबैले भाग जाने नम्बर एउटा नम्बरलाई चुज गर्ने, जस्तै 60ले लिएपछि यिनीहरू सबैले भाग जान्छ। त्यसैले अब यिनीहरूको क्षमता निकाल्ने, 60ले 60लाई भाग गर्दाखेरि 1 हुन्छ, 30ले 60लाई भाग गर्दा 2 हुन्छ, 20ले 60लाई भाग गर्दा 3 हुन्छ। र यहाँ के भयो त अब ए को क्षमता 3 भयो भने बी को क्षमता 2 र सी को क्षमता 1 भयो। अनि क्वेसनले के भन्यो भन्दा एलाई बी र सीले प्रत्येक तेस्रो दिनमा मात्रै सघाउँछन् भन्यो। एले 2 दिन चाहिँ एक्लै गर्छ र तेस्रो दिनमा चाहिँ तिनैजना मिलेर गर्छन्, ए बी सी तिनैजना मिलेर गर्छन् भने त्यो काम चाहिँ कति दिनमा सकिन्छ भनेर सोधेको छ। ए को क्षमता 3 छ, 3 छ, अनि यसको पनि 3, अब बी को क्षमता कति, बी को क्षमता 2 छ भने सी को क्षमता 1 छ। अब चाहिँ कति दिन काम भयो त यति क्षमता भनेपछि यो एक दिनको, यो 2 दिनको, यो टोटल 3 दिन, 3 दिन काम गरे यिनीहरूले। क्षमता जोड्दाखेरि 12 हुन्छ।
12ले अब 60लाई भाग गर्ने, 12ले 60लाई भाग गर्दा कति भयो त? 5 आउँछ। यो 5 र यो 3सँग मल्टिप्लाई गर्दा 15, यही नै हाम्रो एन्सर रहेको छ। त्यसैले अप्सन नम्बर बी 15 एन्सर राइट। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ, यदि लेगको मान 1/3 र ह्यान्डको मान 1/4 हुन्छ भने HEAD को मान हेडको मान के हुन्छ भनेको छ। यहाँ चाहिँ के लजिक लागेको छ भन्दा vowel sound upon total letter, total letter कति छ नि त? भवेल साउन्ड भनेको AEIOU, AEIOU र टोटल लेटर नम्बरलाई अपनमा राखेको छ। जस्तै यहाँ LEG लेगकोमा एक भवेल साउन्ड भयो भने, ई भवेल साउन्ड हो भने टोटल लेटर कति छन्? 3। त्यस्तै HAND को ह्यान्डको पनि सेम त्यस्तै छ। यहाँ भवेल साउन्ड कुन हो त? ए मात्रै छ, त्यसैले यसको भयो 1/4। अर्को हेरौँ, त्यसै गरी HEAD हेडको भवेल साउन्ड कति, एउटा ई हो एउटा ए हो, त्यसैले यहाँ दुई भवेल साउन्ड भए टोटल लेटर कति? टोटल लेटर चारवटा छन्। चारवटा छन् भने यसलाई फेरि काट्दाखेरि कति हुन्छ त? 1/2, 1/2 हुन्छ। त्यसैले हाम्रो अप्सन ए राइट भयो। अर्को प्रश्न रहेको छ 44मा, एउटा जुत्ता रु 960 मा बेच्दा जति प्रतिशत नाफा हुन्छ सोही जुत्ता रु 640 मा बेच्दा त्यति नै प्रतिशत नोक्सान हुन्छ भने सो जुत्ताको खरिद मूल्य कति होला भनेको छ। यस्तो नाफा र घाटा प्रतिशत बराबर छ भनेपछि यस्तो के गर्ने भन्दा यो दिएको यो नाफा भएको यो एमाउन्ट र घाटा भएको घाटामा बेचेको एमाउन्ट चाहिँ जोड्ने। जस्तै 960 र 640 जोड्दा कति भयो त? 1600 हुन्छ। यो 1600 भयो भने यसलाई अपन 2 गरिदिने, अपन 2 गर्दा जति आउँछ त्यति एन्सर। हाम्रो एन्सर आयो 800। त्यसैले option B is right answer 800। प्रश्न नम्बर 45 मा एक्टिङको थिएटर भए जस्तै ग्याम्बलिङको के हुन्छ भनेको छ। अप्सन अरूमा रहेका छन् क्यासिनो, क्लब, बार र जिम। एक्टिङ चाहिँ थिएटरमा गरिन्छ भने ग्याम्बलिङ भनेको जुवा चाहिँ क्यासिनोमा खेलिन्छ, त्यसैले अप्सन ए राइट एन्सर। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 46, ए एबी एबिसी को डट डट गर्दै 60औं अक्षर कुन हुन्छ भनेको छ। यहाँ के भनेको छ भन्दा A AB ABC dot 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 गर्दै 60औं अक्षर चाहिँ कुन हुन्छ भनेको छ। 60औं अक्षर कुन हुन्छ त? यो सिरिज चाहिँ फर्स्ट सिरिज हो, पहिला एउटा छ, एउटा दुईटा छ, तिनटा छ, यस्तै गर्दै यो चाहिँ सिङ्गल सिरिज हो, यो चाहिँ सिङ्गल सिरिज हो, सिङ्गल सिरिज हो। त्यसैले यसको फर्मुला के छ भन्दा n n plus 1 upon 2 formula लाग्छ। अब हामीलाई 60सम्मको नजिकको नम्बर हामीलाई कुन हुन्छ त? 60सम्मको नजिकको नम्बर हामीले जस्तै एन चाहिँ 10 लग्यो भने के हुन्छ त? एन प्लस 1 गर्दा 11 अपन 2 भयो। यो गर्दाखेरि 55 हुन्छ, 55 आउँछ। 55 60को नजिकको नम्बर हो, माथिको नम्बर नलग्ने, अलि कमको नम्बर चाहिँ कुन आउँछ त? त्यो नम्बर लग्ने। त्योसम्म चाहिँ 55 नम्बरसम्मको चाहिँ जे आउँछ, ABCDEFGHIJ जेसम्म चाहिँ 55 नम्बरसम्म हुन्छ। अब चाहिँ 11 नम्बरको स्टार्ट हुन्छ। 11 नम्बरको स्टार्ट हुँदा पनि यहाँ चाहिँ जे पऱ्यो भने 56मा फेरि एबाट सुरु हुँदै 60सम्म जाँदाखेरि ई आउँछ। त्यसैले हाम्रो option B is right answer. अर्को प्रश्न रहेको छ 47मा 66, 36, 18 र वाट भनेको छ। यसमा चाहिँ के होला साथीहरू? यसमा के हुन्छ भन्दा साथीहरू 6 इन्टु 6 गर्दा 36 हुन्छ, 6 इन्टु 6 गर्दा 36 हुन्छ र 3 इन्टु 6 गर्दा 18 हुन्छ। इन्टु गरेर चाहिँ अर्को नम्बर आएको छ। त्यस्तै यहाँ चाहिँ यो इन्टु गर्यो, अब 8 र 1 इन्टु गर्दाखेरि कति हुन्छ त? 8 हुन्छ। त्यसैले अप्सन सी राइट एन्सर भयो। अर्को प्रश्न रहेको छ 48मा, एउटा घरमा केही गाई र कुखुरा छन्, त्यहाँ टाउको संख्या 80 र खुट्टाको संख्या 200 भए कुखुराको संख्या कति होला भनेको छ। टाउको संख्या 80 छ, खुट्टाको संख्या कति छ त? 200 छ। हामीले चार खुट्टेको संख्या निकाल्दाखेरि के गर्छौँ भन्दा टोटल खुट्टाको संख्या अपन 2 माइनस टाउको संख्या गर्छौँ। अब यहाँ टोटल खुट्टाको संख्या कति छ त? 200, 200 अपन 2 माइनस 80, टाउको संख्या 80 छ। अब यसलाई भाग गर्दाखेरि 100 माइनस 80 भयो, 80 भयो भने यहाँ कति आयो त? 20 आयो। 20 चाहिँ के को हो त? गाईको संख्या, चार खुट्टेको संख्या 20 आयो। अब कुखुराको हामीलाई गाईको सोधेको छैन, कुखुराको दुई खुट्टेको सोधेको छ। अब के गर्ने त? अब 80मा 20 माइनस गरिदिने, किनकि टोटल टाउको 80 छन्, 20वटा गाईको टाउको हुन् भने अब कति रह्यो त? 60 चाहिँ कुखुराको संख्या रहेको छ। त्यसैले हाम्रो अप्सन सी 60 is right answer. प्रश्न नम्बर 49मा एउटा मान्छे 5 किलोमिटर दक्षिण लाग्छ र बायाँतर्फ फर्कन्छ। 3 किलोमिटर हिँडेपछि ऊ बायाँ फर्की 5 किलोमिटर हिँड्छ भने ऊ सुरुको बिन्दुबाट कतातिर छ भनेको छ। यसको पनि गरौँ। 5 किलोमिटर दक्षिण लाग्छ, दक्षिण लागिसकेपछि के भन्यो त? दायाँ फर्कन्छ। दक्षिणको दायाँ कता हुन्छ त? दक्षिणको दायाँ पश्चिम हुन्छ। त्यसै गरी 3 किलोमिटर हिँडेपछि ऊ बायाँ फर्कन्छ, फेरि बायाँ फर्क्यो, फेरि बायाँ फर्केर 5 किलोमिटर हिँड्छ। 5 किलोमिटर पश्चिमको बायाँ कता हुन्छ त? दक्षिणै हुन्छ। त्यसैले अब ऊ कुन दिशातिर छ त? अब दक्षिणबाट आएको थियो, ऊ दक्षिणमै छ। त्यसैले अप्सन डी राइट एन्सर भयो। लास्ट प्रश्नमा रहेको छ matrix, complete the matrix given matrix भनेको छ। यहाँ चाहिँ के भनेको छ भन्दा एउटा म्याट्रिक्स दिएको छ 6 11 25 8 6 16 12 5 र वाट भनेको छ। यो वाट भएको ठाउँमा चाहिँ दिएको अप्सनहरूमध्ये कुन हुन्छ भनेको छ। यसको लजिक चाहिँ के रहेको छ भन्दा यो बिचको जुन बिचको लाइनको छ कोलुमको, त्यसलाई चाहिँ इन्टु 2 गर्ने, यसलाई इन्टु 2 गर्ने, कति भयो? 22 भयो। 22 भयो भने यो अगाडिकोलाई चाहिँ भाग 2 गर्ने, त्यसलाई चाहिँ अगाडिकोलाई डिभाइड 2 गर्ने, कति भयो त यसको? 6 डिभाइड 2 गर्दा 3 भयो। अब यो इन्टु 2 गरेको र यो भाग गरेकोलाई के गर्ने? प्लस गर्ने, प्लस गर्दा लास्टको आउँछ। त्यस्तै गर्दा यो पनि सेम हो, हामी लास्टको गरौँ। लास्टको गर्दाखेरि यसमा 5 इन्टु 2 गरौँ, 5 इन्टु 2 कति भयो? 10 भयो। अब यो अगाडिकोलाई भाग 2 गर्ने, 2 गरिसकेपछि कति आउँछ? 6 आउँछ। यसलाई प्लस गर्दाखेरि कति आयो त? 16 आयो। यहाँ 16 हुने रहेछ। त्यसैले हाम्रो अप्सन बी राइट हुने रहेछ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र भिडियो मन परेमा एक लाइक र आगामी लोकसेवा सम्बन्धी यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।